डिस्टोकिया केस भयो भने के गर्ने त? यदि पशु ब्याउने भयो, ब्याउने भइसकेपछि उक्त पशुले राम्रोसँग ब्याउन नसक्ने अवस्था जस्तो भयो, कमजोर बनाउनु, विशेष गरेर पशुलाई कमजोर बनाउनु हुँदैन। कमजोर बनाइयो, पोसिलो खानेकुरा दिइएन, आँटो पिठोहरू जस्तै गरेर कुँडोहरू बनाएर दिइएन, त्यस्तै पशुलाई घाँस पनि एकदम पोसिलो पोसिलो घाँस दिइएन भने पशुहरू कमजोर हुन्छ। यस्तो कमजोर भयो भने उक्त कमजोर पशुले पाडा बाछा, बाख्रा पाठापाठीहरू फल्न सक्दैनन्, त्यस्तै बङ्गुरा पाठापाठी फल्न सक्दैन। त्यसैले यो विशेष ध्यान दिनुपर्छ, यो कमजोर बनाउनु हुँदैन पशुलाई। त्यस्तै कहिलेकाहीँ पशु धेरै पटक उठबस गर्दछ भने यो राम्रो लक्षण हो। पशु धेरै पटक उठबस गर्यो भने त्यति बेला के गर्नुपर्छ भने आफ्ना पशु भैँसी स्वस्थ छ भन्ने कुरा जान्नुपर्छ। त्यस्तै कहिलेकाहीँ उक्त पशु बेहोस पनि हुनसक्छ। बेहोस भयो भने कहिलेकाहीँ त्यसो बेहोस भएर त्यति आत्तिनुपर्ने अवस्था हुँदैन। पेटापाडा नर्मल छ भने यस्ता अवस्थाहरू आइपर्छन्। र यो कहिलेकाहीँ पशु बेहोस हुने, कहिलेकाहीँ धेरै पटक उठबस गर्ने, पेट दुखेको भए पेटपट्टि हेर्ने, पुच्छर र सुतो वरिपरिको भाग एकदमै नरम र गुलाबी रङको देखिने, पशुको कल्चौँडो दुधले भरिएको हुने, दुधे नसा पुष्ट देखिने, पुच्छर उचाल्ने, सुतबाट केही पदार्थ निकाल्ने, ब्याउने पशु उठबस, ब्याउने पशु टटस कन्ने, चारै खुट्टा फालेर कन्छ र बच्चा बाहिर फाल्छ। यस्तो लक्षण देखियो भने पशु सजिलैसँग ब्याउँछ भन्ने कुरा हामीले जान्नु पऱ्यो। र पशु सजिलैसँग ब्याउँछ, पशुमा यो डिस्टोकियाको असर हुँदैन, पशु सजिलैसँग ब्याउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस्तै सामान्य अवस्थामा पशु ब्याउँदा के हुन्छ त भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। सबैको मुख खुलेको हुनुपर्छ, खुलेको भयो भने सामान्य रूपमा ब्याउँछ। त्यस्तै अगाडिको दुई खुट्टा र टाउकोसँगै निकाल्यो भने यो सामान्य रूपमा ब्याउँछ भन्ने जान्नु पऱ्यो। त्यस्तै पछाडिको दुई खुट्टा र पुच्छर पनि निकाल्यो भने यो पनि सामान्य रूपमा ब्याउँछ भनेर जान्नु पऱ्यो। यो उल्टापल्टा परेको रहन्छ भनेर जान्नु पऱ्यो। यदि पशुको ढाड देखियो भने योनिमा त्यो बेला पशु उल्टो पर्छ र प्राविधिकको सहयोग चाहिन्छ। पशु ब्याउन सक्दैन भन्ने कुरो जान्नु पऱ्यो र प्राविधिकको सहयोग लिउनु पऱ्यो भनेर जान्नु पऱ्यो। प्राविधिक सहयोग लिउनै पर्छ, किनकि ढाड उल्टो परेको छ भने त्यति बेला सजिलैसँग ब्याउन सक्दैन, त्यो पशु ब्याउन सक्दैन। त्यस्तै चारवटा खुट्टा मुखमा आएर बसेका छन्, टाउको उता पछाडि छ, ढाड पनि पछाडि छ भने त्यति बेला पनि सजिलैसँग ब्याउन सक्दैन। त्यति बेला पनि प्राविधिकको सहयोग जरुरी हुन्छ। प्राविधिक नभइकन त्यो पाडा बच्चाहरू निकाल्न सकिँदैन। त्यस्तै कहिलेकाहीँ अब पुच्छर मात्र आएर बस्ने, पुच्छर आएर बस्ने र पाठापाठी नआउने, पाठीघर बटारिने भयो भने पनि प्राविधिकको सहयोग नलिई हुन्न, जरुरी हुन्छ प्राविधिक सहयोग। त्यसैले प्राविधिक सहयोग लिनैपर्छ। यस्ता कुरा हेलचेक्र्याइँ गर्नु हुँदैन, ब्याउँछ भनेर हेर्नु हुँदैन, त्यसको ब्याउँछ भनेर त्यसको किलो हेर्नु हुँदैन, त्यसको समय खेर फाल्नु हुँदैन, तुरन्त प्राविधिक सहयोग लिइहाल्नुपर्छ। त्यस्तै गरी माउ अस्वस्थ छ भने पनि एकदमै प्राविधिक सहयोग लिनुपर्छ। माउलाई रोगी छ, ज्वरो आइरहेछ, माउ एकदमै बढी ज्वरो आएछ भने पनि त्यति बेला प्राविधिक सहयोग लिनुपर्छ। त्यस्तै वंशानुगत कारणले कुनै कुनै समयमा भैँसीको त्यो पाडी त्यस्तै समस्या देखिएको छ भने यो पाडीमा पनि समस्या देखिन्छ। त्यसैले त्यति बेला पनि हामीले विशेष सहयोग लिइहाल्नुपर्छ। वंशानुगत रूपमा मेरो पाडी यस्तो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र वंशाणुको सहयोग लिइहाल्नुपर्छ। त्यस्तै यो बच्चा मरेर सुकिसकेको अवस्थाले पनि हामीहरूले त्यसको उपचार गर्नुपर्छ। बच्चा मरेर सुकिसकेको छ भने पनि त्यसलाई पशु ब्याउन सक्दैन र त्यस्तो बेला पनि प्राविधिक सहयोग लिनुपर्छ। पाठेघर मुख नखुलेमा पनि हामीले प्राविधिक सहयोग लिइहाल्नुपर्छ। पाठेघर बटारिएमा पनि हामीले प्राविधिक सहयोग लिनुपर्छ। पेनीमा भाँचिन जान सक्छ, त्यस्तो अवस्थामा पनि प्राविधिक सहयोग लिनुपर्छ। बच्चा असामान्य किसिमले विकसित हुनुले पनि प्राविधिक सहयोग लिनुपर्छ। सङ्क्रमण रोग लागेमा पनि प्राविधिक हुन्छ।
प्रोजेस्टेरोन एन्ड ओक्सिटोसिन हर्मोनको असन्तुलन भएर पनि प्राविधिकको सहयोग लिनुपर्छ। प्राविधिक सहयोग लिएर त्यही अनुसारले पशुलाई उपचार गरेको खण्डमा हाम्रा पशुबाट त्यस्ता अप्ठ्यारा दुःखदायी कुराहरू हुँदैनन्। त्यस्तै पेट दुखेको भए पेटपट्टि हेर्छ पशुले, यो विशेष हेर्नुपर्छ। पुच्छर र सुतो वरिपरिको भाग एकदमै नरम गुलाबी रङको देखिन्छ। यो राम्रो स्वस्थ पशुमा पशुको कल्चौँडो दुधले भरिएको हुन्छ र दुधे नसा पुष्ट देखिन्छन्। यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ। त्यस्तो ख्याल गरियो भने त्यसबाट पशु सजिलै ब्याउँछ भन्ने कुरा हामी जानकारी हुनुपर्छ। त्यस्तै यस्ता समस्या कुराहरूमा विचार पुऱ्याएर हाम्रा पशुलाई हेरेको खण्डमा त्यो पशु सजिलै ब्याउन सक्ने अथवा समस्या आए पनि, अपरझट समस्या आए पनि त्यति बेला प्राविधिकको सहयोगबाट ब्याउन सक्ने हुनसक्छ र त्यसैले हामीहरूले विशेष ख्याल गर्नुपर्छ। त्यसैले यस्ता अवस्थाहरू आएमा हामीले तुरन्त प्राविधिकको सहयोग लिएर त्यही अनुसारले पशुलाई उपचार गराएको खण्डमा हाम्रो पशुहरूबाट स्वस्थ बच्चा जन्मिन सक्छ। त्यस्तै गरी सजिलैसँग ब्याउन नसक्ने अवस्थामा हुन्छन् विभिन्न किसिमका त्यस्ता अवस्थाहरूको पार गराएको खण्डमा हाम्रा पशुहरू सजिलै ब्याउन सक्ने हुन्छन् र हामीहरूले विशेष ध्यान दिनुपर्ने कुराहरू र सजिलै ब्याउन नसक्ने अवस्था कुन कुन हुन् त भनेर पनि ध्यान दिनुपर्छ। र त्यस्तामा एक नम्बरमा रहेको सर्भिस मुख बन्द भएर पनि हाम्रो पशुहरू सजिलै ब्याउन सक्दैन। यस्तो अवस्थामा सर्भिस मुख खुलाउनको लागि प्राविधिकको सहयोग लिनुपर्छ। यौनी बटारिया पनि पशु सजिलै ब्याउन सक्दैन र यौनी बटारियो भने प्राविधिक सहयोग नभई हुँदैन। प्राविधिक सहयोग ल्याएर त्यही अनुसारले यौनीको खोल्नुपर्छ, भेटनेरी प्राविधिक सहयोग लिनुपर्छ। पाठेघरभित्र बच्चाको स्थिति नमिल्नाले पनि प्राविधिकको सहयोग लिइरहनुपर्छ, भेटनेरी डाक्टरको सहयोग लिनुपर्छ र त्यही अनुसारले हामी अघि बढ्नुपर्छ। टाउको र अघिल्लो खुट्टा खुट्टो मात्र पाठेघर मुखमा हुनु अवस्थाले पनि हाम्रो भैँसी, गाई, पाडो, बाछी, पाडो बाख्रो अब के हो त्यो ब्याउन सकेन भन्ने कुरा हामीले जानकारी दिनुपर्छ, जानकारी हुनुपर्छ। र त्यस्तै टाउको र अघिल्लो खुट्टाको एउटा मात्र पाठेघर मुखमा भएर पनि हाम्रो पशु ब्याउन सक्दैनन्। अघिल्लो दुवै खुट्टा पछाडितिर रहने र टाउको मात्र पाठेघरको मुखमा भएर पनि पशुहरू सजिलै ब्याउन सक्दैन। त्यस्तै टाउको मात्र माथि तल वा छेउपट्टि फर्केर पनि पशुहरू सजिलै ब्याउन सक्दैन। पुच्छर मात्र पाठेघरको मुखमा हुने र खुट्टा अगाडि दौडिएर पनि पशु सजिलै ब्याउन सक्दैन। पछिल्ला दुवै खुट्टाहरू पुरै आंशिक रूपले थिचिएमा पनि त्यो पशु सजिलै ब्याउन सक्दैन। एउटा अघिल्लो र एउटा पछिल्लो खुट्टा पाठेघर मुखमा भएर पनि सजिलै ब्याउन सक्दैन। पाठेघरको ढाड आएर बस्नाले पनि सजिलै ब्याउन सक्दैन। यस्ता कुनै पनि एउटा पनि लक्षण देखियो भने त्यो प्राविधिक सहयोग तुरुन्तै हुनुपर्छ। यो सबै लक्षणहरू देखिन्छ भन्ने कुरा हुँदैन, एउटा लक्षण देखिन्छ र एउटा लक्षण देखियो भने त्यसबाट सर्भिस बन्द भयो भने पनि प्राविधिक सहयोग लिइहाल्नुपर्छ। यो कुनै 10वटा लक्षण हेरेर बस्नु हुँदैन त्यहाँ, किनकि पाठेघर रोकियो भने सबै सकियो, सबै अब अन्ध भयो, त्यो निकाल्नै पर्छ। त्यस्तै योनि बटारियो भने पनि प्राविधिक सहयोग लिइहाल्नुपर्छ। यदि लिइएन भने त्यो पशु मर्न पनि सक्ने हुन्छ। पाठेघरभित्र बच्चाको स्थिति नमिल्नाले पनि यस्तो हुन्छ। र यो स्थिति नमिल्नाले नमिलेको अवस्थामा पनि मिलेको छैन जस्तो लाग्यो भने अथवा पाठेघर पशुले बढी बल गरेर खनेर पनि भएन भने ब्याउने समयमा ब्याएन भने त्यति बेला पनि प्राविधिक सहयोग लिनुपर्छ। र टाउको र अघिल्लो खुट्टाको भाग पाठेघर मुखमा भएर पनि यो ब्याउन सक्दैन। यस्ता यस्ता कुरा भयो भने हामी तुरुन्त सहयोग लिनुपर्छ। त्यस्तै सर्भिसको मुखमा चारवटै खुट्टा आएर बस्नाले पनि यो प्राविधिक सहयोग लिइहाल्नुपर्छ। सर्भिसको मुखमा चारवटै खुट्टा आएर बस्नाले पनि प्राविधिक सहयोग लिन्छ। बच्चा अगाडि मरेर सुन्निएको वा कुहिएको भएर पनि यो बच्चा माउ सजिलै ब्याउन सक्दैन। यसमा पनि विशेष ध्यान दिनुपर्छ र हाम्रो प्राविधिक सहयोग तुरुन्त लिनुपर्छ। चिल्लो पदार्थको कमीबाट पनि यस्ता लक्षणहरू देखिन्छन्। यो चिल्लो पदार्थको कमी भयो भने पनि पशुमा ब्याउन नसक्ने हुन्छ। यसको लागि पनि तुरुन्त प्राविधिक सहयोग लिनुपर्छ। त्यस्तै अविकसित किसिमले बच्चा बढेमा पनि, ब्याउने पशु कमजोर भएमा पनि यो प्राविधिक सहयोग लिनुपर्छ। ब्याउने पशु कमजोर छ भनेर अब हामीले जान्नु पऱ्यो, आफैले दानापानी दिएन, कम दियो अथवा घाँस परालहरू प्रशस्त दिएन भन्ने कुरो आफै बुझ्नु पऱ्यो। त्यसैले उनीहरूलाई ब्याउनलाई कुँडो, फाँडो, अन्न, घाँसपात एकदमै राम्रोसँग हुष्टपुष्ट बनायो भन्नेमा पशु सजिलै ब्याउँछ, अन्यथा नब्याउन पनि सक्छ। त्यसैले पशु मर्ने कारण पनि त्यही हो र पशु कहिलेकाहीँ मर्न पनि सक्छ। मर्ने कारण भनेको यो पशु कमजोर भयो भने मर्न पनि सक्छ। त्यसैले यसमा विशेष ध्यान दिनैपर्छ। अविकसितले बढेमा पनि यो हुन्छ। वंशानुगत गुण भएमा कुनै त्यसको पाडापाडी आमाहरू, त्यसको भैँसीहरू, त्यो त माउको भैँसीहरू पनि त्यस्तै रहेछ भने त्यो वंशानुगत पनि पाठापाडीमा सरेको हुन्छ। त्यस्तो भएमा पनि हामीहरूले विशेष गरेर यस्तो भएको थियो भन्ने कुरा इतिहास त्यस्तै पेल्भिक बोन भाँचिन गएमा पनि हाम्रा पशुहरू ब्याउन सक्दैनन्। यस्ता यस्ता कुरा भयो भने एकदमै सजिलै ब्याउन सक्दैन। यस्तो अवस्थामा हामीहरूले पशुमा डिस्टोकिया भयो भन्ने कुरा जान्नुपर्छ अथवा ब्याउन नसक्ने समस्या भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो कुनै पनि एउटा लक्षण देखिए पनि तुरन्त प्राविधिक सहयोग हुन चाहिन्छ। यो 10वटै लक्षण अथवा भएका जति लक्षण नदेखिन पनि सक्छ, एउटा लक्षण देखियो भने पनि गएर प्राविधिक सहयोग लिइहाल्नुपर्छ र आफ्ना पशुहरूबाट मर्नबाट बचाउनुपर्छ, पशुहरूलाई मर्नबाट बचाउनुपर्छ र उत्पादन पनि त्यसपछि उत्पादन पनि थप्प बढ्छ।